सञ्जिता धमला वास्तवमै भने मिसनमा आएको मान्छे हो, मिसनमा आएको मान्छे हो होइन, मिसन पुरा नभएको हो। त्यो भएको हुनाले त्यो चिजलाई चाहिँ अहिले यत्रो प्रमाण हुँदा त यसो गरिरहेछन् भने यदि त्यो प्रमाण नभएको भए होइन के गर्थ्यो होला त? सञ्जिता धमलाले त हर्क साम्पाङले मलाई बलात्कार गरौँ पनि भनिदिन सक्थ्यो रहेछ नि त। भने त
यही तरिकाले हो भने त।
अब भन्नै म यो विषयमा अलिकति नबोलाउँ जस्तो लागिरहेको थियो होइन, तर सचेत नागरिक हैसियतले मेयरलाई, मेयर भनेको त नगरको रखवाला पनि हो भनेपछि त प्रश्नहरू गर्न पाइन्छ र मेयरले पनि प्रश्न सुन्ने धैर्य त राख्नुपर्छ र त्यो साँच्चै जेन्युन समस्या हो भने त्यसमा सुनवाई गर्नुपर्छ, त्यो विषय पनि छन्।
हो, हो, हो। मजाले।
तर प्रस्तुति कस्तो भइदियो भने यसरी नै यसो इङ्गित गरेका छन्, प्रश्न भनेका छन् पहाडबाट आउने विद्यार्थीहरू भनेपछि त पहाडबाट त थुप्रै विद्यार्थी धरानमा आउँछन्। अब त्यो विद्यार्थीहरू धरानमा आउँछन् कि आउँदैन त अबदेखि होइन, यो कुरोले गर्दाखेरि भनेपछि यो गम्भीर विषय हो कि होइन त?
हो, यो कुरोले गर्दा।
होइन त साँडेलाई बजारमा छोडे जस्तै छोडेको छ, मनपरी बोल्दै हिँडिरहेछ। त्यति बेला त बोल्यो बोल्यो, पटक पटक अझै बोल्दै रहेछ। नगरपालिका जस्तो गरिबमा त्यो त हाम्रो सबैको त सार्वजनिक स्थानमा आएर होइन होला, म प्रमाण दिन्न भन्न नि पाउँछ होइन, म दिन्न, म मेयरलाई दिन्न भन्न पनि पाउँछ नि होइन, स्वतन्त्र कुरो हो।
स्वतन्त्र हो, हो।
तर सार्वजनिक स्थानमै मसँग छ, नेपाल सरकारले गरेको सार्वजनिक सुनवाईमा भनेको छ प्रश्न, म सञ्जिता धमला यहाँ बस्छु, यस्तो खान्छु, यस्तो वर्णको मसँग प्रमाण छ भनेपछि त उसको गोपनीयता केमा राखिदिनु पर्यो हामीले?
प्रमुख अतिथिको रूपमा मेयर साहब जानुभएको।